प्रस्तुत छ मङ्सिर महिनाको 25 गते मंगलबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 25 गते मङ्गलबार, तदनुसार इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 10 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज कीर्तिपुरमा इन्द्राणी यात्रा र मानव अधिकार दिवस रहेको छ भने भोलि भद्रा पूर्वाह्न 11:52 देखि बेलुका 10:42 सम्म रहनेछ। मोक्षदा एकादशी व्रत, गीता जयन्ती र चागु नारायणमा महास्नान धनिष्ठा पञ्चक समाप्त हुन्छ पूर्वाह्न 10:03 जाँदा। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको दशमी तिथि मध्यरात्रिपछि 1:04 सम्म रहनेछ। त्यस पछाडि एकादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र उत्तर भाद्रपदा पूर्वाह्न 11:43 सम्म रहनेछ। त्यस पछाडि रेवती लाग्नेछ। विष्कुम्भादि योगमा व्यतिपाद योग बेलुका 9:01 सम्म रहनेछ। त्यस पछाडि वरियान लाग्नेछ। आनन्दादि योगमा सिद्धि योग करण तैतिल दिउँसो 2:14 सम्म रहनेछ। त्यस पछाडि वणिक लाग्नेछ। श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:45 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:07 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण पहेँलो, बारसुल उत्तर दिशा, कालराहु पश्चिम दिशामा। आज जन्मने सम्पूर्ण शिशुको मीन राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत भोलिको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा वायव्य यानि कि पश्चिम उत्तरको दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ। जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै गुलियो वस्तु खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 2:32 देखि 3:50 सम्म रहनेछ। आज यमगण्डकाल पनि सँगसँगै अर्थात् दिउँसो 2:32 देखि 3:50 सम्म नै रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 9:21 देखि 10:38 सम्म रहनेछ। लाभ समय पूर्वाह्न 10:39 देखि 11:56 सम्म रहनेछ। अमृत समय पूर्वाह्न 11:57 देखि दिउँसो 1:14 सम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6:50 देखि 8:32 सम्म रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10:14 देखि 11:56 सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा लगभग दिनभरि नै मीन राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मीन राशिमा चन्द्रमा ग्रह सँगसँगै राहु ग्रह व्यक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा सूर्य र बुध ग्रह व्यक्ति रहनेछ। चन्द्रमादेखि 11औं भावमा शुक्र ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा शनि ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भाव यानि कि 12औं राशिमा चन्द्रमा ग्रह रहेको छ। आजको दिनमा पनि दिनभरि नै, जसका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जान सक्दछ। त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। झन्झटिला काम कार्यको नेतृत्व गर्नुपर्छ कि भन्ने सम्भावना पनि देखिन्छ। सजग संयम रहनुहोला। रोग धनहानि भन्ने फल मिल्नेछ। स्वास्थ्यमा पनि यसले केही गडबडी पुर्याउन सक्दछ। तपाईले आफ्नो स्वास्थ्यको विचार पुर्याउनुहोला। अनि अरू व्यक्तिको लै लै उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा लगानी गरिन्छ कि भन्ने सम्भावना छ। त्यो लगानीलाई पनि नियन्त्रण गर्नुहोला। आफ्नो धन रकम सरसामान केही चोरी हुने, हराउने, डिस्प्लेसमेन्ट हुने, जसले दुःख पाइन सक्दछ। त्यसकारणले त्यसतर्फ समेत विचार पुर्याउन आवश्यक देखिन्छ। तपाईले आजको दिनमा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र काम कार्यमा अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। अरू व्यक्तिले के भन्छन् भनेर वास्ता नगर्नुहोस्। तपाई आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्ने हुन् कि भन्ने सम्भावना पनि आज देखिन्छ। त्यसकारणले गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। आज हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यी चिजहरू नगर्नुहोला। तपाईले आज अपुरा रहेका काम कार्य र निरन्तरता बाहेक हतार गर्नुपर्ने आवश्यकता देखिँदैन। तपाई मेष राशि हुने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या तपाईका लागि थोरै कमजोर नै रहेको छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईले अरू कुराहरूमा ध्यान दिँदा अथवा शारीरिक आलस्यताका कारणले पनि हुन सक्छ, अध्ययन कमजोर बन्न सक्दछ। त्यसकारणले अध्ययनमा अलि बढी मेहनत गर्नुहोला, अध्ययनलाई समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादित क्रियाकलापको सामना गर्नुपर्ने, मान्यजन हाकिम वर्गसँगको सम्बन्ध पनि कता कता मनमुटाव हुने हो कि भन्ने सम्भावना छ। त्यसकारणले सकेसम्म आज नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन मध्यम फलदायी समय रहे तापनि नवीन लगानी र नवीन सम्झौताका दृष्टिले भने दिन अलि कमजोर रहेको छ। अरूको लहैलही अथवा अरूको उक्साहटमा लागेर लगानी नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा साना साना कुरामा केही मनमुटाव बन्न सक्दछ। तपाई आफू नै लचिलो बन्नुहोला अनि सम्बन्धलाई मिलाउनुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको मध्य अवधिमा केही कुरामा केही खटपट पर्न सक्दछ। तपाई आफूले नै त्यो कुरालाई मिलाउन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिनचर्या थोरै कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू र त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या मध्यम छ। यो मध्यम समयमा ठूला लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आलोचनाको सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। हतार नगर्नुहोला। अनि तपाईका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने आज त्यो काम भन्ने बन्न सक्दछ र घरबाट टाढा हुने विदेशमा बस्ने व्यक्तिहरूका लागि भने नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। गृहिणी व्यक्तिहरूले समेत आफ्नो स्वास्थ्यको ख्याल पुर्याउनुहोला। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहेको छ। एकादशी सर्वलाभो विविध प्रकार धनलाभ भन्ने फल मिल्नेछ। विभिन्न क्षेत्रबाट तपाईले गर्नुभएका काम कार्यहरूबाट आज उपलब्धि मिल्ने खाले दिन नै रहेको छ। तपाईलाई विशेष गरेर आकस्मिक धनलाभको योग आजको दिनमा बनेको छ भने जति पनि काम कार्यहरू थाल्नुहुन्छ गर्नुहुन्छ त्यसबाट निरन्तर रूपमा लाभ मिल्ने संकेत पनि देखिएको छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही खटपट थियो भने त्यो हटेर जान्छ र सम्बन्ध पनि प्रगाढ बन्ने संकेत देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सृजनशीलता र क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। नवीन टेक्निक एवं नवीन ज्ञानको प्रयोगले गर्नाले आयदरमा समेत बढोत्तरी गराउन सक्नुहुनेछ। आज तपाईका प्रशंसकहरू पनि एकाएक बढेर जाने संकेत देखिन्छ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। तपाईले आज जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर अनि बेलुकी पख घुमफिर अवलोकनमा समेत निस्कन पाइने संकेत देखिएको छ। विशेष गरेर तपाई वृष राशि हुनेजनहरू तपाईले आजको दिनमा कुनै पनि नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्नुहोला। आफ्ना आफन्त अग्रज मान्यजनको सरसल्लाह परामर्श लिनुहोला र अगाडि बढ्नुहोला। त्यसबाट निरन्तर रूपमा तपाईलाई लाभ मिल्ने खाले संकेत देखिन्छ। आजको समय विशेष लाभकारी रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन मध्यम फलदायी दिन मान्नु पर्दछ। लाभस्थानको चन्द्रमा ग्रह छ। लाभलाई र मनोरञ्जनलाई मात्र हेर्दा अध्ययन केही कमजोर पर्छ कि अथवा अध्ययन ओझेलमा पर्छ कि भन्ने सम्भावना हो। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनु होला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। मान्यजन अग्रज व्यक्तिहरूको तपाई प्रिय पात्र पनि बन्न सक्नुहुनेछ, पाउनुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अत्यन्तै शुभ फलदायी रहेको छ। आकस्मिक धनलाभ हुनेछ भने तपाईलाई आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिने संकेत देखिन्छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा साना कुराहरूमा केही मनमुटाव भइहाले पनि सम्बन्ध तत्कालै मिलिहाल्छ, त्यस्तो जटिलता देखिँदैन। साथ सहयोग भरपूर रूपमा तपाईले पाउनुहुनेछ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत त्यस्तो धेरै उतार चढाव आजको दिनमा देखिँदैन। सम्बन्ध प्रगाढ बन्नेछ। अझ नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने संकेत समेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत वृष राशि हुनेजनहरू आजको दिन शुभ नै मान्नुपर्दछ। स्वास्थ्यकै कारणले काम कार्य बिग्रने संकेत देखिँदैन। त्यस्तै तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर सकारात्मक परिणाम मिल्दा अझ अगाडि बढ्नको लागि तपाईलाई हौसला थपिनेछ। अझ नयाँ जोस नयाँ जाँगर थपिने खाले संकेत देखिन्छ। त्यस्तै गरी राजनीतिमा लाग्ने व्यक्तिहरूका लागि, कलाकारिता खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभ रहेको छ। नयाँ कदम चाल्दा धेरै व्यक्तिको आइआईको पात्र पनि बन्न पाउनुहुनेछ। तपाई गृहिणी व्यक्तिहरूका लागि आज उत्साह उमङ्ग थपिनेछ, खुसीको खबर सुन्न पाउनुहुनेछ। सामाजिक काम कार्य र धार्मिक क्रियाकलापमा समेत सहभागी हुन पाउँदा मन आनन्दित बन्नेछ। तपाई वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा आजको दिनमा पनि तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा नै चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि शुभ सुख भन्ने फल मिल्नेछ। शुभ समाचार सुन्न पाउनुहुनेछ। काम गर्ने माहौल बन्नेछ। पति पत्नी बीचमा के असमञ्जस्यता थियो भने हटेर जान्छ, सम्बन्ध प्रगाढ बन्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बन्नेछ भने खुसीको खबर समेत सुन्न पाउनुहुनेछ। त्यस्तै गरी आजको दिनमा विशेष गरेर सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने कार्ययोजना रच्ने, त्यसलाई पछि कार्यक्षेत्रमा अवलम्बन गर्दाखेरिमा सहज तवरले काम बन्ने सङ्केत पनि देखिन्छ भने तपाईले लामो समयदेखि प्रयास गरिरहनु भएको थियो, कार्यक्षेत्रमा के अदल बदल चाहनु भएको छ, भइरहेको छैन भने आज प्रयास पहल गर्दा बन्ने सङ्केत समेत देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। त्यस्तै गरी आज विशिष्ट व्यक्तिसँग घनिष्ठ सम्बन्ध स्थापित हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, जसका कारणले लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन मद्दत पुग्नेछ। काम गर्ने माहौल बन्नेछ। विश्वसनीय व्यक्तिको साथ सहयोगले गर्नाले तपाईका आफ्ना व्यक्तिगत काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ भने सामाजिक काम कार्यको समेत नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। तपाईका समर्थकहरू एकाएक बढेर जानेछन्। आज काम गरेर जस मिल्नेछ, जसका कारणले आत्मसन्तुष्टि मिल्नेछ। अझ अगाडि बढ्नको लागि नयाँ नयाँ योजनाहरूलाई समेत अगाडि बढाउन सकिनेछ। पिताको, गुरुजनको सरसल्लाह परामर्श लिनुहोला। आज ती व्यक्तिहरूको भरपूर रूपमा तपाईलाई साथ मिल्ने पनि सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ छ। अध्ययनमा सामान्य मिहिनेत नै काफी पुग्नेछ। तपाईले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। कुनै पनि नयाँ जिम्मेवारीहरू प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला, त्यसलाई ग्रहण गर्ने, अवलम्बन गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद मात्र रहे तापनि नवीन लगानी र नवीन सम्झौताका दृष्टिले भने आजको दिन अत्यन्तै शुभ रहेको छ। आज गरेको सम्झौताबाट पछिसम्म लामो समयसम्म तपाईले लाभ उठाउन सक्नुहुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा त्यस्तो उतार चढाव अथवा सम्बन्ध बिग्रने अवस्था आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य अमेल भए तापनि त्यो तत्कालै मिलिहाल्छ। आज त्यस्तो जटिलता देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मिथुन राशि हुनेजनहरू आजको दिन स्वास्थ्यमा सुधार भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभ छ। नयाँ कदम चाल्दा तपाईलाई धेरै व्यक्तिहरूको साथ सहयोग, आर्थिक लाभ समेत हुने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभ रहेको छ। तपाईले नयाँ कदम चाल्दा तपाईका समर्थकहरू थपिनेछन् भने प्रशंसाको पात्र समेत बन्न पाउनुहुनेछ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज उत्साह उमङ्ग बन्नेछ भने अघिल्ला दिनहरूमा रोकिएका काम कार्यहरूलाई आज पहल गर्दा बनाउन सक्नुहुनेछ। तपाई मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले आजको दिनमा पनि नवमे धर्मलाभश्च मान भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिलाई परोपकारी गर्न पाउँदा अथवा ती खाले क्रियाकलापमा संलग्न हुन पाउँदा आनन्दको अनुभूति समेत हुनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। आफ्ना व्यक्तिगत सँगसँगै ती खाले क्रियाकलापमा पनि ध्यान दिनुहोला। अनि आज अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले आजको दिन रहेको छ। आज नयाँ चिज, नयाँ वस्तुको जानकारी लिन तपाईले सिक्न पाउनुहुनेछ। सिकेका कुराहरू चिरस्थायी पनि रहनेछन्। गुरुजन, मान्यजनको साथ सहयोग भरपूर रूपमा प्राप्त हुने संकेत समेत देखिन्छ। जे होस्, तपाईले आज गरेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। तपाईको राशिबाट नवम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सम्भावना त धेरै देखिन्छन्, अवसरहरू धेरै देखिन्छन्, तर तपाई आफ्नै कारणले गर्नाले, अल्छी गर्नाले, काम साच्नाले, भोलि गर्छु भन्नाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै रहेको छ। त्यसकारणले त्यो कुरामा पनि विचार पुर्याउनुहोला। आफू अलि बढी जागरुक रहनुहोला, संयम रहनुहोला, सजग रहनुहोला, पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्ने गर्नुहोला। त्यो नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभ मान्नु पर्दछ। आज सिकेका कुराहरू चिरस्थायी रहनेछन्। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा राम्रै उन्नति प्रगतिको सम्भावना देखिन्छ। अनि तपाईलाई मान्यजनको पनि साथ सहयोग प्राप्त हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा पनि उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू झमेलायुक्त काम कार्यको नेतृत्व गरेर टुङ्ग्याउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउनुहोला, त्यसलाई सुल्झाउनुहोला। केही खाले उतार चढावहरू कार्यक्षेत्रमा आए भन्दैमा पछि नहट्नुहोस्। इमान्दारीपूर्वक अगाडि बढ्दा अन्ततः जित तपाईँकै पक्षमा हुने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद मात्र रहे तापनि नवीन लगानी र नवीन सम्झौताका दृष्टिले भने आजको दिन अत्यन्तै शुभ रहेको छ। तपाईले आज गर्नुभएको लगानी सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता अथवा खटपट हुने सम्भावना आज देखिँदैन। पारिवारिक सद्भाव कायम रहने र साथ सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सानो सानो कुरामा पनि मनमुटाव बढ्छ कि भन्ने सम्भावना छ। तपाईँ आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ बनाउनुहोला, तपाईँको हातमा रहन सक्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले शारीरिक आलस्यता र अल्छीपन कायमै रहन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत सम्भावना धेरै देखिन्छन्, अवसरहरू धेरै मिल्ने सङ्केत देखिन्छ। तपाईँ आफ्नै कारणले गर्नाले पछि पर्नुहुन्छ कि भन्ने कुरा हो। काम नसाँच्नुहोला, पाएको जिम्मेवारीलाई ग्रहण गर्नुहोला। अनि त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या सुधारोन्मुख रहनेछ र नयाँ कदम चाल्दा विपरीत तपाईँका विपक्षीहरूको समेत साथ सहयोग प्राप्त हुने सङ्केत देखिन्छ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि अत्यन्तै शुभ दिन छ। आफ्ना कामना इच्छा पुरा हुँदा हर्षित भइनेछ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा आजको दिनमा पनि तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना देखिन्छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लहै लहै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ। त्यसकारणले अरूको विचारमा पनि नलाग्नुहोला, अरूको लहै लहै उक्साटमा नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आज तपाईलाई विश्वास गरेका व्यक्तिहरूले नै विश्वासघात गर्नेछन्, दुःख दिनेछन् अनि तपाईलाई टाढाको यात्रा पनि कष्टकर बन्न सक्दछ। नयाँ लगानी, नयाँ सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै तपाईले आज समय हुँदाहुँदै पनि आफ्ना जिम्मेवारीका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ, धेरै दौडधुप गर्नुपर्नेछ अनि आफ्नो योजना अनुरूप अगाडि बढ्न सकिने छैन। मान्यजन, अग्रज व्यक्तिहरू, गुरुवर्ग, पिताको सहयोगबाट काम कार्यलाई अगाडि बढाउनुहोला। कता कता ती व्यक्तिहरूसँग सम्बन्ध तिक्ता हुने हो कि अथवा केही उतार चढाव आउने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै तपाईले आजको दिनमा गोपनीयतालाई बचाउन नसक्दा विपक्षीहरूले स्थान पाउँछन् कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले गोपनीयतामा समेत ध्यान दिनुहोला। आज हतार नगर्नुहोस्। तपाईले पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा मात्र जोड दिनुहोला। नयाँ काम कार्यको आरम्भ नगर्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर रहेको हुनाले तपाईले आज अध्ययनमा अलि बढी जोड दिनुहोला। अध्ययनलाई पनि समय छुट्याउनुहोला, प्रयास गर्नुहोला। सामान्य बुझे भनेर पछाडि नहट्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसको सामना गर्नुपर्नेछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। सकेसम्म कार्यक्षेत्रमा नयाँ काम कार्यको जिम्मेवारी तपाईले आज नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन मध्यमप्रद रहे तापनि नवीन लगानी, नवीन सम्झौताका दृष्टिले भने दिन कमजोर रहेको छ। हतार गरेर अरू व्यक्तिको लै लै उक्साटमा लागेर तपाईले आज नयाँ लगानी, नयाँ सम्झौता नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानो कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउँछ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले तपाईँ आफू नै लचिनो बन्नुहोला। सम्बन्धलाई निकट र घनिष्ठ बनाउने प्रयास तपाईँ आफूले नै गर्नु राम्रो हुन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर त्यति जस मिल्ने छैन। तपाईको दुःखको आर्जन अरू व्यक्तिहरूले लिइदिन सक्दछन्। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ कदम चाल्दा विपक्षीहरू सक्रिय रहने र तपाईलाई कमजोर बनाउने सम्भावना देखिएको हुनाले नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। गृहिणी व्यक्तिहरूले समेत आफ्नो कामकाजहरूलाई एकदमै पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढाउनुहोला र स्वास्थ्यको ख्याल गर्नुहोला। तपाई सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको राशिदेखि सप्तम भाव यानि कि सातौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आजको दिनमा पनि सप्तमे राजसम्मानम सम्मानम भन्ने फल तपाईलाई मिल्ने संकेत देखिन्छ। द्रव्य प्राप्ति सुख भन्ने फल मिल्ने संकेत देखिन्छ। आकस्मिक रूपमा तपाईलाई नवीन स्थानको भ्रमण अवलोकन गर्ने अवसर आजको दिनमा जुट्न सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ भएर जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा नयाँ काम कार्यको आरम्भ गर्न पनि सकिनेछ। अप्ठ्यारा परिस्थितिहरू क्रमशः सुल्झँदै जानेछन् भने नयाँ काम गर्ने माहौल बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। जे होस् उमङ्ग छाउनेछ। घर परिवारमा नयाँ उत्साह उमङ्ग छाउनेछ र तपाईले आज आँटेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने भएको हुनाले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता आजको दिनमा शुभ मानिन्छ। ती खाले अवसरहरू तपाईलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। सँगसँगै मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने अनि कामको सिलसिलामा तपाई यात्रामा निस्कन पाइने नयाँ ठाउँ, नयाँ ज्ञान, नयाँ परिवेशको अनुभव लिन पाइने खाले आजको दिन रहेको छ। समग्रतामा दिन उत्कृष्ट नै मान्नु पर्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ नै मान्नु पर्दछ। सिकेका कुराहरू व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईका प्रतिभाका क्रियाकलापहरूमा समेत तपाई उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। समय सकारात्मक रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। आफ्नो पक्षमा निर्णय बनाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अनुकूलको रहेको छ। शुभ लाभ अमृत समय ख्याल गरेर नवीन लगानी सम्झौता गर्नु राम्रो हुन्छ। तपाईले आज गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै उतार चढाव अथवा सम्बन्धमा दुर्दै अवस्था रहने सङ्केत देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अझ घनिष्ठ भएर जानेछ। अघिल्ला दिनहरूमा केही खटपट भएको थियो भने पनि त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ रहनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजसम्मको दिन तपाईको लागि शुभ नै मान्नुपर्दछ। काम कार्यमा स्वास्थ्यकै कारणले रोकिनुपर्ने अवस्था देखिँदैन। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूले समेत कामद्वारा अरू व्यक्तिलाई मोहित पार्न सक्नुहुनेछ, आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्ने खाले आजको दिन मान्न सकिन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत चातुर्यपनाले गर्नाले आफ्नो नाम स्थापित गर्न सक्नुहुनेछ। आजको दिन नयाँ कदम चाल्ने खाले रहेको छ। तपाई गृहिणी व्यक्तिहरूका लागि आज उत्साह उमङ्ग छाउनेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ भन्ने मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। तपाई कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह रहनेछ आजको दिनभरि नै, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल नै तपाईलाई आज मिल्नेछ। वित्त लाभ भन्ने फल नै आज मिल्नेछ।
आकस्मिक धनलाभ हुनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। विपक्षीहरू कमजोर हुँदा तपाईले आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। शत्रुपक्षीहरू कमजोर बन्नेछन्। अन्य दिनहरूमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। विशेषतः प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ भने लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले आजको दिन रहेको छ। विशेषतः व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन चिज नवीन टेक्निकको प्रयोगले गर्नाले आयदरमा बढोत्तरी भएर जानेछ भने तपाईलाई आज मन मिल्ने व्यक्तिसँगको रमाइलो पल समेत बिताउन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। अनि तपाईलाई आज कुनै पनि खाले काम कार्यहरू अथवा झन्झटिला क्रियाकलापहरू आइलागे भने पनि इमान्दारीपूर्वक पूर्ण गर्नुहोस्, त्यसलाई तपाईले सुल्झाउन सक्नुहुनेछ, अझ आफ्नो नाम स्थापित गर्न सक्नुहुनेछ। त्यसकारणले पनि तुला राशि हुनेजनहरू आज तपाईलाई धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने हो कि अथवा स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। अन्य पक्षमा विशेष गरेर आर्थिक पक्षमा भने उन्नतिकारक आजको दिन रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ नै मान्नु पर्दछ। तपाईको खोजमूलक अध्ययन रहनेछ। आज सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, जसबाट दीर्घकालीन रूपमा लाभ लिन सकिनेछ, मनज्ञ नाफा कमाउन सकिनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले अब्जसिला क्रियाकलापहरू आइलागे भन्दैमा पछि नहट्नुहोस्, निडरतापूर्वक अगाडि बढ्नुहोला, पाएको मौकालाई ग्रहण गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि आजको दिन उच्च लाभकारी मान्न सकिन्छ। त्यो लाभले तपाईलाई आनन्दको अनुभूति पनि हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। दिनको मध्यावधिमा सम्बन्धलाई प्रगाढ बनाउने प्रयत्न गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट पर्न सक्दछ। तपाई आफूले लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि अरू बाहिरी कुराहरूमा बढी खट्नाले स्वास्थ्य कमजोर बन्ने, खानपानको तालमेल नमिल्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने नयाँ अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ भने मनज्ञ नाफा समेत कमाउन सक्नुहुनेछ। आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू सामान्य आलोचना अथवा केही उतार चढाव आए भन्दैमा पछि नहट्नुहोला। आजको दिन आफूलाई अब्बल साबित गर्ने खाले दिन रहेको छ। आफूमा भएको क्षमता प्रस्फुटन गर्ने खाले दिन रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यसकारणले ती खाले क्रियाकलापमा भुलेर नबस्नुहोस्, निडर भएर अगाडि बढ्नुहोला। तपाई गृहिणी व्यक्तिहरूका लागि पनि आजको दिन स्वास्थ्यमा ख्याल गर्नुभयो भने अन्य पक्ष शुभ नै मान्नुपर्दछ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव अश्विनी कुमार। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा आजको दिनभरि नै तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आजको दिनमा पनि पञ्चमी ज्ञान वृद्धि सुख भन्ने फल मिल्नेछ, सुखको अनुभूति गर्न पाउनुहुनेछ।
नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सकिनेछ। धेरै व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गर्न सक्नुहुनेछ। सँगसँगै बौद्धिक कलाको प्रशंसा हुनेछ। तपाईलाई पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सृजनात्मक शक्तिमा समेत वृद्धि विकास भएर जानेछ। आजको दिनमा रचेको कार्ययोजनालाई पछि कार्य क्षेत्रमा तपाईले प्रयोग गर्दा धेरै व्यक्तिहरूले तपाईको समर्थन गर्नेछन्, तपाईको प्रशंसा गर्नेछन्। त्यस्तै गरी शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत आजको दिन अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ। छोटो समयमा अधिक चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस्तै गरी सृजनशीलता र क्रियाशीलतामा वृद्धि विकास हुने भएको हुनाले आजको दिनमा तपाईलाई इच्छा लागेका क्रियाकलापहरू सामान्य सोच विचार गरेर शुभ लाभ अमृत समय ख्याल गरेर अगाडि बढ्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत पनि देखिन्छ। परिवारजनका सदस्यहरूको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ भने तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले समेत सामान्य आलटोल गरेर नबस्नुहोस्, पाएको जिम्मेवारीलाई ग्रहण गरेर अगाडि बढ्ने गर्नु नै राम्रो हुन्छ। तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या अत्यन्तै शुभ मान्न सकिन्छ। प्रतिभाका क्रियाकलापहरूमा अरूभन्दा उच्च स्थान र आफूलाई चिनाउने गरी अगाडि बढ्न सकिनेछ भने पहिलादेखि नबुझेका अनि प्रयास गर्दाखेरिमा पनि अगाडि बढ्न नसकेका कुराहरूलाई सिद्ध गर्ने खाले आजको दिन रहेको छ। सिप सिक्न बुझ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी अवसर तपाईलाई धेरै मिल्छ, तर आफ्नै कारणले अल्छी गर्नाले पाएको अवसर फुत्कन्छ कि भन्ने सम्भावना छ। त्यस कारणले अलि जागरुक बनेर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि आज गरेको लगानी आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि नवीन सम्झौता तपाईले आज गर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। आज सम्बन्ध प्रगाढ नै रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत घनिष्ठ बन्नेछ। नयाँ ठाउँको घुमफिरमा समेत निस्कन पाइनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन शुभ नै मान्नुपर्दछ। त्यस्तो नकारात्मकता आज देखिँदैन। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन मध्यम फलदायी रहेको छ। नयाँ नयाँ अवसरहरू पाइन्छन्। तपाईँले अल्छी गरेर नबस्नुहोस्, पाएको अवसरलाई ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ कदम चाल्दा समर्थकहरू अझ धेरै थपिने भएको हुनाले पाएको अवसरलाई ग्रहण गर्नु राम्रो हुन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आज नवीन थानमान प्राप्तिको योग देखिन्छ, अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी वा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम रोग भन्ने फल नै आजको दिनमा पनि मिल्ने भएको हुनाले तपाईले आफ्नो स्वास्थ्यमा विचार पुर्याउनुहोला। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। आफ्ना आफन्तजनसँग केही मतभेदका कारणले नै त्यसले विवादको रूप लिन सक्दछ। त्यसकारणले आज बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ।
कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मैले जित्छु भनेर हठी प्रवृत्ति नगर्नुहोला, त्यसलाई त्याग्नुहोला। मेलमिलापद्वारा अगाडि बढ्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। मान्यजन अग्रज व्यक्तिको साथ सहयोग लिएर मात्र अगाडि बढ्नुहोला। ती व्यक्तिहरूलाई खुसी तुल्याउनुहोला। आजको दिनमा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अरू व्यक्तिको लहै लहै उक्साटमा लागेर नयाँ काम कार्यको जिम्मेवारी झट्टै लिँदाखेरिमा त्यसले दीर्घकालीन रूपमा तपाईँलाई त्यति फाइदा दिने सङ्केत देखिँदैन, अझ झमेला मिल्ने भएको हुनाले आज नयाँ काम कार्यको जिम्मेवारी पनि नलिनु उपयुक्त हुन्छ। आज धैर्यता आवश्यक देखिन्छ, हतार नगर्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, यी चिजहरूलाई तपाईँले रोक्नु नै उचित हुन्छ। त्यस्तै गरी अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले आफ्नो इमान्दारिता नछाड्नुहोला, जिम्मेवारीलाई इमान्दारीपूर्वक ग्रहण गर्नुहोला। पाएको मौका अवसरलाई पनि मान्यजनको साथ सहयोगद्वारा अगाडि बढाउनु राम्रो हुन्छ। हतारमा ठुलो लगानी नगर्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर छ। त्यसकारणले तपाईँले आज अध्ययनमा अलि बढी जोड दिनुहोला, समय छुट्याउनुहोला। आफ्ना नियमित क्रियाकलाप सँगसँगै अध्ययनलाई पनि अलि बढी फोकस गर्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू झन्झटिला क्रियाकलापको नेतृत्व गर्नुपर्ने र दिगदारी समय बिताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले आज नयाँ काम कार्यको जिम्मेवारी नलिनुहोला, बरु मान्यजन अग्रज व्यक्तिहरूलाई खुसी तुल्याउनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले मध्यमप्रद दिन रहे तापनि नवीन लगानी नवीन सम्झौताका दृष्टिले भने आजको दिन थोरै कमजोर छ। त्यसकारणले ठुलो लगानी नयाँ लगानी आज आरम्भ नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोलीको अर्थ गलत लाग्न सक्दछ। सजग संयम रहनुहोला। प्रेम प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट हुन्छ कि भन्ने सम्भावना छ। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। अनि स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाईँ धनुराशि हुने जनहरूका लागि आजको दिन कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज हतारिएर नयाँ लगानी र सम्झौता गर्दाखेरिमा दीर्घकालीन रूपमा त्यसले त्यति लाभ दिने सङ्केत देखिँदैन। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आलोचनाको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। सजग संयम रहन आवश्यक देखिन्छ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनचर्या स्वास्थ्यका दृष्टिले कमजोर र आलस्यवर्धक रहेको हुनाले जागरुक बन्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको आफ्नो राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ दिनभरि नै आजको दिनमा पनि, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल नै आजको दिनमा पनि मिल्ने संकेत देखिन्छ। साथमा धनप्राप्ति सुख भन्ने फल पनि मिल्नेछ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। सुखको अनुभूति गर्न पाइनेछ। आफ्ना आफन्तजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइनेछ। साथीसँगी इष्टमित्र बन्धु बान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। विशेष गरेर तपाईले आज कामकाजको सिलसिलामा छोटो सरितो रमाइलो यात्रामा समेत निस्कन पाउने संकेत देखिएको छ। तपाईलाई आज कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा मिल्ने खाले दिन पनि रहेको छ।
विशेष गरेर तपाईलाई आज धेरै व्यक्तिहरूले पत्याउनेछन्, त्यसकारणले साझेदारी क्रियाकलापलाई समेत अगाडि बढाउनु राम्रो हुन्छ। जुन तपाईले पार्टनरसिपमा काम कार्य अगाडि बढाउनुहुन्छ त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्नेछ, नवीन प्रेम प्रसङ्ग चल्नेछ र आज तपाईलाई विशेष गरेर सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। सृजनशीलता र क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। काम गर्ने जोस जाँगर बढेर जाने खाले संकेत देखिन्छ। तपाईले आज जुन काम कार्य थाल्नुहुन्छ त्यसमा धेरै व्यक्तिको अन्य समयमा विरोध गर्ने व्यक्तिहरूको समेत साथ समर्थन मिल्ने भएको हुनाले अडिग रहेर आफ्ना जिम्मेवारीहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ रहेको छ। थोरै समयमा अधिक सिक्न पाइनेछ। सिकेका कुराहरू व्यवहारमा उतार्न समेत सक्नुहुनेछ। विशेष गरेर तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। खोजमूलक अध्ययन रहने भएको हुनाले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि आज जिम्मेवारी बन्नेछ। बढेका जिम्मेवारीलाई समेत ग्रहण गर्दै अगाडि बढ्न पाउनुहुनेछ। विशेष गरेर सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत पूर्ण गर्न सक्नुहुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि आजको दिन उत्कृष्ट रहेको छ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी गरेको सम्झौता सही ठाउँमा पर्नेछ। साथीसँगीको सरसल्लाहमा अगाडि बढ्दा अझ लाभ मिल्नेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा घनिष्ठता स्थापित हुनेछ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत आज घनिष्ठ नै रहने संकेत देखिन्छ। त्यस्तो तिक्तता आज देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन शुभ रहेको छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ रहेको छ। काम गरेर देखाउने समय रहेको छ। आफ्नो दायरालाई बढाएर अगाडि बढ्ने खाले समय रहेको छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ भने साथ समर्थन समेत प्राप्त हुनेछ। अगाडि बढ्नुहोला। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज आनन्दको अनुभूति हुनेछ। आफ्ना आफन्तजनसँग नजिकै बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। तपाई मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेष गरेर तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ आजको दिनमा पनि, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके सुख भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर तपाईलाई जुट्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि आजको दिन रहनेछ। विशेष गरेर द्वितीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने ती व्यक्तिहरूको सहायतामा थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिनेछ। त्यस्तै तपाईले आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको समेत नेतृत्व गर्ने अवसर तपाईलाई आज जुट्ने संकेत देखिन्छ। तपाईको देश देशान्तरसम्म प्रभुत्व फैलाउन सक्नुहुनेछ, नाम स्थापित गर्न सक्नुहुनेछ।
बौद्धिक कलाको प्रशंसा भएर जानेछ। बाणी भाव खुलेको दिन रहेको छ। तपाईको बोलीको कदर हुनेछ। त्यसकारणले आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। द्वितीय चन्द्रमा ग्रहले सामान्य अल्छीपना र काम साँच्ने बानी पनि बनाउन सक्दछ। त्यसकारणले त्यो कुरालाई रोक्नुहोला, आफू अलि बढी जागरुक रहनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभ नै मान्नु पर्दछ, तर अल्छीपना भने त्याग्नुहोला, अलि जागरुक बन्नुहोला। द्वितीय चन्द्रमा ग्रह छ, सामान्य मेहनतले नै सिप सिक्न र बुझ्न सकिनेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव अथवा केही खाले झमेला खाले काम कार्यहरू आइलागे भन्दैमा पछि नहट्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक ग्रहण गर्दै अगाडि बढ्नुहोला। अन्ततः तपाईँकै पक्षमा जित हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अत्यन्तै शुभ फलदायी रहेको छ। आकस्मिक धनलाभ हुने र गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता समस्या आउने सम्भावना देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्य अवधिमा थोरै केही कुरामा खटपट आउँछ कि भन्ने सम्भावना हो, त्यसलाई तपाईँ आफूले नै मिलाउन सक्नुहुन्छ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले शारीरिक आलस्यता र अल्छीपना देखिन सक्दछ, त्यसलाई भने त्याग्न आवश्यक देखिन्छ, अलि बढी जागरुक बन्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन तपाईलाई धेरै अवसर मिल्छन्। काम साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन काम गरेर देखाउने सँगसँगै तपाईँको बोलीको समेत तारिफ हुने खाले समय रहेको छ। आफ्ना वक्तव्यहरू जारी गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन धर्म कर्म र समाज सेवामा नै बित्नेछ, मन आनन्दित रहनेछ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेर देव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा आजको दिनमा पनि दिनभरि नै तपाईको आफ्नो राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल नै मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। ठूला व्यक्तिसँग, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग तपाईको कुरा मिल्नेछ, तालमेल मिल्नेछ, सहकार्य गर्न पाइनेछ र लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन समेत पाउनुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। विशेष गरेर आफ्नो राशिको चन्द्रमा ग्रह छ, तपाई धेरै व्यक्तिको आइआईको पात्र बन्न सक्नुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईलाई आजको दिनमा मिल्ने संकेत देखिन्छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय काम कारोबारहरूले समेत गति लिनेछन्। आज घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ। विपरीत लिङ्गीको साथ सहयोगबाट गरेका काम कार्यहरूले दीर्घ रूपमा तपाईलाई फाइदा दिनेछन्। मानसिक क्षमताको कदर हुनेछ। त्यस्तै घर परिवारमा आफ्ना आफन्तजन बीचमा, साथीभाइ बीचमा अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि आजबाट अन्त्य हुनेछ। तपाईले त्यो गर्न सक्नुहुनेछ। तालमेल मिलाउनुहोला, प्रयास गर्नुहोला, पहल गर्नुहोला। आज तपाईलाई जताबाट पनि खुसीको खबर सुन्न पाइने र काम गर्दा गर्दै व्यस्तताका बावजुद दिन व्यतीत हुने संकेत देखिन्छ। त्यसकारणले मीन राशि हुनेजनहरू पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभ रहेको छ। आज सिकेका कुराहरू चिरस्थायी रहनेछन् अनि सिक्ने अवसर समेत मिल्नेछ। तपाईलाई मान्यजन गुरुजनको साथ समर्थन मिल्नेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। हाकिम वर्ग नेतृत्व वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ भने सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएर रहेका काम कारोबारहरूले समेत गति लिनेछन्। व्यावसायिक क्षेत्रमा तपाईको राम्रो फड्को मार्ने खाले आजको दिन रहेको छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। सम्बन्ध प्रगाढ रहनेछ र साथ सहयोग समेत तपाईले पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ। प्रेमी जोडी भएर मन मिल्ने व्यक्तिसँग तपाई कहीँ घुमफिर गर्न जाने अथवा अवलोकन गर्न जाने योजना बनाउनु भएको छ भने त्यो समेत सफल बन्ने संकेत आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आज सुधारोन्मुख दिन रहने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने समय रहेको छ। तपाईलाई नयाँ नयाँ अवसर, नयाँ नयाँ काम कार्यको जिम्मेवारी मिल्ने संकेत देखिन्छ भने तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ फड्को मार्दा, नयाँ कदम चाल्दा अपरिचित व्यक्तिको समेत तपाईलाई साथ समर्थन मिल्ने संकेत आजको दिनमा देखिएको छ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज इच्छा अनुसारका काम कार्यहरू गर्न पाउनुहुनेछ। आत्मीय जनसँगको जम्का भेटले मन फुरुङ्ग बन्ने संकेत समेत देखिन्छ। तपाई मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो आजको राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गंगा सागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।